जय मसीह। म विशाल बोरा, सिम्फ्रिङ बप्तिस्ट झुन्ड इलामको सचिव। आदरणीय दिदी सीता कुलुङ चौम्बाङ र पास्टर जेम्स लिङ्देनज्यूहरूमा तपाईँहरूलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। विशेष त तपाईँहरूले हाम्रो सिम्फ्रिङ मण्डलीको निम्ति भनेर जुन तपाईँहरूको प्रार्थनाको भेटीहरू हामीलाई पठाउनु भएको छ, जुन तपाईँहरूले पठाउनु भएको भेटी रकम नेपाली र नेपालीमा 40,043 रुपियाँ हामीलाई जुन भेटी रकम पठाउनु भएको छ, पक्कै पनि तपाईँहरूले पठाउनु भएको यो रकम चाहिँ हाम्रो निम्ति एउटा ठुलो राहत बनेको छ। हामी विगत 13 वर्ष अगाडिदेखि नै सङ्गतिहरू हामीले सुरुवात गरेका छौँ अनि हामी साधारण रूपमा यही एउटा बाँसको झुप्रोमा सङ्गति गरिरहेका छौँ। अनि यही सङ्गति गरिरहँदाखेरि हामीले विगत 5 वर्ष अगाडिदेखि नै जग्गा खरिद र भवन निर्माणको लागि निरन्तर निरन्तर प्रार्थना गरिरहेका थियौँ। हामीले विभिन्न भेटीहरू उठाएर ब्याङ्कमा खाताहरू सुरु गरिरहेको अवस्थाहरूमा हाम्रो यो प्रार्थनाहरू चाहिँ प्रार्थनाको उत्तर चाहिँ परमेश्वरले दिनुभएको छ आज। अनि त्यो प्रार्थनाहरू चाहिँ तपाईँहरूको हृदयमा परमेश्वर बोलिदिनु भयो। तपाईँहरू जो यति टाढो हुनुहुन्छ, जसले हामीलाई कहिले पनि देख्नु भएको छैन अनि हामीलाई कहिले पनि चिन्नु भएको छैन, तर एउटै कुरा छ कि तपाईँहरू जहाँ भए तापनि, हामी जहाँ भए तापनि हाम्रो बिचमा परमेश्वर हुनुहुन्छ अनि हाम्रो परमेश्वर एउटै हुनुहुन्छ। अनि हामीले एउटै नाउँमा विश्वास गरिकन एउटै नाउँमा बप्तिस्मा लिएका हौँ। अनि परमेश्वरको वचनले भन्छ, देऊ त तिमीहरूलाई दिइनेछ। साँच्चै गरिकन तपाईँहरूले दिनुभएको यो भेटी रकम पक्कै पनि परमेश्वरमा यो कुराको इनाम हुनेछ। पक्कै पनि तपाईँहरूको जीवनमा परमेश्वरले अझ धेरै आशिष दिनुहुनेछ। तपाईँहरूले जुन भेटी रकम पठाउनु भएको छ, त्यो रकम चाहिँ हामी यो मण्डली निर्माणमा हाल्नेछौँ। साँच्चै गरी तपाईँहरूले त्यो पठाउनु भएको भेटीहरूले चाहिँ हाम्रो मण्डलीलाई ठुलो राहत मिलेको छ। हामी मण्डली परिवार हामी तपाईँहरूप्रति धेरै धेरै आभारी छौँ। अनि हामी साँच्चै तपाईँहरूको उज्जवल भविष्य, तपाईँहरूको घर परिवार, मण्डली आफन्तको निम्ति निरन्तर निरन्तर प्रार्थना गर्न चाहन्छु। अब अन्त्यमा तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद भन्दै सिम्फ्रिङ बप्तिस्ट मण्डली परिवार निरन्तर निरन्तर तपाईँहरूको निम्ति हामी प्रार्थना गर्न चाहन्छौँ। अनि तपाईँहरू पनि हाम्रो मण्डलीको सेवकाईको निम्ति निरन्तर निरन्तर प्रार्थना गरिदिनु होला भन्दै अनुरोध गर्दै बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।
जय मसीह।